तनहुँको ऋषिङ र देवघाट गाउँपालिकामा जलवायुमैत्री कृषि प्रविधि कार्यक्रम सुरु गरिएको छ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा पर्ने असर तथा प्रभाव न्यूनीकरणका लागि असल कृषि अभ्यास तथा प्रविधिको अवलम्बन गरी जलवायु अनुकूलको क्षमताको विकास गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। कृषि भूमि व्यवस्था तथा सहरी मन्त्रालय, गण्डकी प्रदेश जिल्ला समन्वय समिति तनहुँ, कृषि ज्ञान केन्द्र र ऋषिङ गाउँपालिकाको समन्वयमा जलवायुमैत्री कृषि प्रविधि कार्यक्रम सञ्चालन गरिएको छ। ऋषिङ 7 अम्ले चोकमा 23 घरधुरी जलवायुमैत्री कृषि प्रविधि कार्यक्रममा सहभागी भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। जिल्लाको जलवायु जन्य जोखिमको दृष्टिले तुलनात्मक रूपमा बढी संवेदनशील रहेको क्षेत्र पहिचान गरी कार्यक्रम सञ्चालन गरिएको केन्द्रका प्रमुख गोपाल शर्मा लामिछानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जलवायु परिवर्तनको असरले खेती प्रणालीमा परेको असरलाई न्यूनीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने लक्ष्यका साथ कार्यक्रम ल्याइएको हो। जलवायु परिवर्तनको प्रभाव अधिकांश स्थानमा परेको उहाँले जानकारी दिनुभयो। यस्ता समस्या तथा जोखिमलाई सुहाउँदो उत्पादन जोड्ने प्रयासमा लगानी बढाइएको उहाँले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेले जलवायुमैत्री कृषि प्रविधि कार्यक्रमको शुभारम्भ गर्दै कम बजेटमा सुरुवात गरिएको खेती उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउन सक्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले भन्नुभयो, सिँचाइको समेत अभाव रहेको स्थानमा पम्पिङ गरी ल्याई उपयोग गरिएको छ। कम बजेटमा गर्न सकिन्छ भन्ने शंकाका साथ सुरुवात गरिएको उहाँले जानकारी दिनुभयो। मौसम अनुकूलको उत्पादनलाई अगाडि बढाउने प्रयास कृषि ज्ञान केन्द्रले गरेको उहाँले जानकारी दिनुभयो। स्थानीय तहले पनि जलवायु परिवर्तन भइरहेको अवस्थामा सुहाउँदो उत्पादन र उत्पादकत्व दिने गरी कृषि प्रणालीलाई विकास र अवलम्बन गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। यस्ता कार्यक्रमले निरन्तरता पाउनुपर्छ र यस प्रणालीको अवलम्बन गरी गरिएको खेतीपातीबाट कृषक आयस्तरसँगै जोड्न सक्नुपर्छ। ऋषिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले कृषि तालिम आवश्यकता आधार पहिचान गरी रोजगार बनाउन योजना सहित अगाडि बढेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ गरिएको खेती नमुना बनाउनेछौँ। यो कार्यक्रमलाई प्रभावकारी र नमुना कार्यको रूपमा विकास गर्नेछौँ र सबैले हेर्न र आकर्षण गर्ने क्षेत्रको रूपमा विकास गर्नेछौँ। कृषि भूमि तथा सहरी मन्त्रालय गण्डकी प्रदेशका उपसचिव गोविन्द पाण्डेले मौसम परिवर्तनले अत्याधिक वर्षा तथा कम वर्षाको समयमा पनि खेती गर्न सक्ने गरी कार्यक्रम सञ्चालन ल्याएको बताउनुभयो। उहाँले भन्नुभयो, जलवायु परिवर्तनले नै उत्पादन लिने गरी खेतीलाई विकास गर्ने लक्ष्य लिएको छ। यहाँ उत्पादित बिउ उत्पादनमा जोडेर प्रदेश सरकारले खरिद बिक्री गरी अन्यत्र प्रवर्धन गर्न सकिनेछ। जलवायु परिवर्तन प्रकोप तथा जोखिमको अवस्थामा समुदायमा सामाजिक आर्थिक अवस्थामा भौगोलिक विकटता, खाद्यान्न सुरक्षा अवस्थाको अध्ययन गरी अनुसन्धान गरी कार्यक्रम सञ्चालन ल्याइएको जानकारी दिनुभयो। आर्थिक वर्ष 2081-82मा विनियोजित बजेटबाट कार्यक्रम सञ्चालनमा ल्याएको केन्द्रले जनाएको छ। रु 10 लाखको लागतमा लिफ्टिङ र थोपा सिंचाई मार्फत खेती गर्ने गरी जलवायुमैत्री कृषि प्रविधि कार्यक्रम सञ्चालन ल्याइएको केन्द्रका सूचना अधिकारी किरण परियारले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा ऋषिङ 7 अम्लेचोक र देवघाट 4मा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसको सुरुवातले कृषकमा उत्साहित जगाउने मद्दत गरेको उहाँले जानकारी दिनुभयो। माटो स्वास्थ्य प्रवर्धनका लागि कोसेबाली उत्पादन प्रवर्धन, मिश्रित खेती प्रणाली प्रवर्धन, हरियो मल प्रवर्धन, गोबर मल तथा गडेउला मल उत्पादन र प्रयोग, माटो परीक्षण सहितको खेती गर्न प्रेरित गर्न सकिने कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ।